कार्तिक शुक्ल चतुर्थीबाट सुरु हुने छठी माताको यो पूजा अर्चना आज तेस्रो दिन षष्ठीको दिन विशेष गरी आज छठ माताको पूजा अर्चना भइरहेको छ। सूर्यलाई अर्घ चढाउनको लागि अहिले पानीमा डुबेर, खोलामा डुबेर सूर्यलाई अर्घ चढाएर यो आज छठ माताको पूजा अर्चना भइरहेको छ। यो साँझमा अहिले सूर्य अस्ताउने बेलामा श्रद्धालु भक्तजनहरूले सूर्यलाई अर्घ चढाइरहनु भएको छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
छठ पर्व भन्नाले खासमा सूर्यको आराधना हो हैन। सूर्य भनेको हाम्रो प्राचीन कालदेखिको शक्तिको स्रोतको रूपमा हामीले लिइरहेछौँ र यसमा चाहिँ हाम्रो एउटा आस्था छ। उहाँले हामीले जे कुरो चिताउँछौँ, सोध्छौँ, त्यो कुरो मनको इच्छा चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। अनेक रोग लागेका मानिसहरू पनि यो व्रत गर्नाले रोगबाट मुक्ति पाइन्छ भन्ने विश्वास र आस्थाका साथै यसमा चाहिँ लागिन्छ, गरिन्छ। यसले चाहिँ सबैको मनोकामना पूर्ण गरेको छ भन्ने कुरो हामी यो माहौलबाट पनि देख्छौँ।
यो सबै एनर्जी नै को सोर्स नै हाम्रो सूर्य भन्छन्। अनि त्यसको साइन्टिफिक रिजनहरू पनि धेरै छन् यसले दिने हामीहरूलाई। त्यसले गर्दाखेरि यसको धेरै महिमा ठुलो छ। अब यसलाई भगवान्को उसमा गरेर बेलुका पनि र बिहानको पनि यसको महिमा, यसको एनर्जी, यसले दिने संसारलाई दिने यसको राम्रो राम्रो कुराहरूलाई लिएर यो गरिन्छ।
आफूलाई जो चाहिएको छ, जो इच्छा छ, जे उहाँसित भन्नु परेको छ, उहाँ माताले सबैको इच्छा पुरा गर्नुहुन्छ। यो पहिल्यैदेखि परम्परा यो चलिआएको यो ठुलो माता हुनुहुन्छ उहाँ। उहाँमाथि पूर्ण विश्वास छ हामीहरूलाई।
आफ्नै पिता भगवान कृष्णबाट तथा दुर्वासा ऋषिबाट श्राप प्राप्त भएर कुष्ठरोग लागेपछि सो कुष्ठरोग निको होस् भनी छठ माताको व्रत बसे पश्चात यही व्रतको प्रभावले सम्भागलाई कुष्ठरोगबाट निवारण भएको पनि जनविश्वासका साथ अहिले पनि छठ पर्व मनाउँदै आइएको छ। क्यामेरा पर्सन दिवाकर पोखरेलको साथमा सुमन शर्मा, काठमाडौँ।